Guys, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी पिकनिक जान लागिरहेको छौँ। अब फेरि पनि मैले एउटा नयाँ भिडियो हाल्न लागिरहेको छु। अनि आज चाहिँ हामी हाम्रो क्लबबाट चाहिँ पिकनिक जाने हो। जुन हामी तिहारमा भैलो खेलेको थियौँ नि, त्यही क्लबबाट चाहिँ आज हामी पिकनिक जाने हो। अब पिकनिक फेरि हामी उहाँ जाने हो क्या, मौलाकालिका। अनि हाम्रो टाइम थियो 1 बजे, तर 3 बजेर क्रस भइसक्यो। अझै पनि केही अत्तो पत्तो छैन। म चाहिँ टाइमको एकदम पक्का भएको कारणले पहिले नै रेडी भएर बसेको, काम लाग्दैन यस्तो तरिकाले चाहिँ। त्यही पनि हामी के के इन्जोय गर्छौँ हामीले, मैले देखाउँछु। सकेसम्म सबै भिडियोहरू क्याप्चर गर्ने कोसिस गर्छु। Let's see. उकालो चढ्न लागेको छौँ, के भयो? कहाँ? ए चट्ट के देख्नुभयो? हामीले त्यस्तो त्यस्तो खाने होइन क्या, हामीले चाहिँ के फुल्की खामला के रोक्नु, अनि फर्केर आएर पहिला हाम्रो नेचुरल सेलरोटी खानु पर्यो नि। खै कहाँ हो र? अहिले फर्केर आएर खानु, यो पहिला सामान छोडेर खानु। हामीले बनाएको आफै नेचुरल सेलरोटी खानु परेन पहिला। अहिले हो र हिँड्ने उकालो, अहिले हो र हिँड्ने, अहिले हो र। आया, हेयरस्टाइल बिग्रिन्छ त्यहाँ, कपाल नछुन्नु। कर्ली भन्छ बाई the way यसलाई।
क्या नाच्ने ठाउँ छैन क्या भन्ने भने।
ठाउँ हुन्छ कि?
हुन्न यहाँ। यतातिर नाच्यो भने उतातिर लुटिन्छ।
लोड्दै नाचेको गरेको हेर त, लोड्दै नाचिएको कस्तो मजा आएको।
ओ, पानी बोकिदिइरहनु भयो। हामीले पिकनिक खाने चाहिँ हो यहाँ है। अनि पानी बोक्दै चाहिँ यता पानी बोक्ने ठाउँ चाहिँ यता माथि हो। कति धेरै भिड छ हो यहाँ। हाम्रो पुरै टिम चाहिँ यहाँ पानी भर्नमा व्यस्त हुनुहुन्छ एकदम। हाम्रो अध्यक्षज्यू चाहिँ यहाँ यसरी टोलाएर बसिराख्नु भएको छ। कसलाई हेर्नुभयो यस्तरी? अर्काको टिमलाई हेर्न पाइन्न नि यहाँ, आफ्नोलाई ध्यान दिने हो यहाँ। दुई शब्द भनिदिनु नि त यसो।
दो शब्द।
हामी कति बजे हिँड्ने भनेको थियौँ, कति बजे निस्कियौँ?
हामी कति बजे हिँड्ने साथी?
1 बजे हिँड्ने भने कति भयो? 3, 3:30 बजेर 3 त क्रस भएको थियो, 3:30 भएको थियो। नेपालमा टाइमको भ्यालु छैन यहाँ। के हो यस्तो? लिडर भएर नि यस्तो हुन्छ भन्ने क्या।
ऊ मन्दालाई त झन्।
मन्दाई चाहिँ पुरा भाँडा मस्काइराख्नु भएको छ यहाँ। ए, भाँडा मस्काउनु भयो भने चाहिँ कस्तो सुहाएको के यस्तो काम? ए सरी अङ्कल भन्नु हाम्रो। गाइज, यो चाहिँ मेरो छाया हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ म हो। यहाँ यत्रो बोकेर हिँड्नु परेको छ, तर आफ्नो पर्सनल सामान बोक्दाखेरि चाहिँ केही पनि हुँदैन। सो यहाँ अरू ठाउँमा पनि पिकनिक खान आउनुभएको छ। कति धेरै एकदम भिडै छ भने नि भयो। यहाँ एक ठाउँमा, यहाँ एक ठाउँमा, ऊ त्यहाँ एक ठाउँमा, त्यो धाराको साइड। तर हामी चाहिँ लास्टमा आएको भएको कारणले चाहिँ हामी चाहिँ तलै होइन, हामी चाहिँ तल हो पिकनिक खाने चाहिँ। हजुर, झुल्दै निदाएर निन्द्रा कम्प्लिट गरिसकेँ। भाँडा मान्छे आफ्नो। हजुर।
1 बजे सुतेको हुनु ए नदेखाउ न।
दाइ, कस्तो भयो भनिदिनु न। ल लजाउनुहुन्छ।
हाम्रो कुकम्यान चाहिँ बसन्त दाइ हो, हेरिदिनुहोस्, हेलो भनिदिनुहोस्, हेलो भन्नु न।
हेलो।
विशाल दाइ सन्चै हुनुहुन्छ? हाई गरिदिनु न मेरो भ्लगमा। किरण दाइ हेलो।
यहाँ
चाहिँ यस्तो पिकनिक आएको बेलामा गेम खेल्दै बस्नुभएको। यहाँ चाहिँ हाम्रो आलु पाक्दै, आलु देखाउनु त। म चाहिँ बिन्दास पारामा हिँडिरहेको छु। यहाँ चाहिँ विशाल दाइ यस्तो मस्त पारामा आइराख्नु भएको छ। 12 बजेर 7 मिनट।
के हो? ए, कति चढिसक्यो। ए म्या डियर यार, के गरेको दाइ? ऊ यहाँ बजार के दाइ?
यहाँ सिँढी हेर्न सक्नुहुन्छ, यति धेरै छ यहाँ, कति हजार सिँढी छ अरे। अनि यो कटेर चाहिँ हामी चाहिँ माथि मन्दिरमा जाने। यो हेर्दै डर लाग्ने जस्तो सिँढी हो। यसमा त अब दौडेर 1 2 3 4 5 गरेर दौडिनुपर्छ। अहिले चाहिँ हामी चारजना मात्रै आयौँ। उयो हो, यो तिनजना अनि म चारजना, अरू चाहिँ पहिले गइसक्नु भएको। हामी चाहिँ 3 बजे हिँडेको, अब कति बजे पुगिन्छ, कति बजे हामी त। मन्ता दिदी, ओ मन्ता दिदी, भएन यस्तो पाराले, अलि झ्याप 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 हिँड्नु न।
हेर त, तिमीलाई अब भेट्टाइसकियो।
मैले रोकेर अनि के त्यस्तो लराङ लराङ पर्दै हिँडेको? अझै हामीलाई धेरै टाढा पुग्नु छ। यहाँ हुनुहुन्छ आउँदै। म चाहिँ अब हामी धेरै हिँड्न बाँकी छैन, सिर्फ 600 वटा सिँढी, 1 2 3 4 5 6 गर्दै 600 कम्प्लिट भएपछि अनि बल्ल हामी हाम्रो मन्जिलमा पुग्नेछौँ। अघि नै 900 वटा सिँढी थियो, त्यसपछि 600 सुरु। टोटल कतिवटा सिँढी हो यहाँ? कतिवटा थाहा?
कति हजार हो क्या एक्ज्याक्ट थाहा भएन, 1000 चाहिँ क्रस नै हो।
घान्द्रुकबाट देखिन्छ कि दामी त यो मर्निङमा निस्किन पर्छ।
हिमाल यहाँ कता हो अरे? यहाँ राम्रोसँग देखिएन, अगाडिबाट देखिन्छ। फर्किन लाखानी। Hello guys.
ए भ्लगरहरू बाबा, ए कहाँसम्मको यात्रा हो?
तीर्थयात्रा।
ए ल ल ल ल,
हामीलाई छोडेर सुरु सुरुमै जानुभएको अरे। अब हामी त भाडा माझ्न व्यस्त हो क्या।
ल ल, एक्लै हो?
के अरे?
दोष लाउन मिल्ने केही छैन।
के गर्न मिल्ने? कता हो के? फेरि हिँड्न आउनु त। अब चाहिँ हामी पुग्न लागिसक्यौँ हाम्रो मन्जिलको तर्फ होइन। यो चाहिँ मूल गेट हो, यहाँबाट चाहिँ हाम्रो इन्ट्री हुन्छ। हामीलाई छोडेर आइसकेको, फर्किसके। अब बल्ल हामी आउँदैछौँ यहाँ घुम्न। यहाँ चाहिँ मन्दिर, यो चाहिँ गेट। अब यत्रो हिँडेर आएको, लगभग कति हजार सिँढी चढेर माथि गएर चाहिँ हामी भ्यू देखाउने छौँ हजुरहरूलाई। Let's see. Finally guys, we are in मन्दिर। अबि सरी, यहाँ चाहिँ जुत्ता चप्पल छ, चोरी होला है। म चाहिँ हजुरलाई एउटा भ्यू देखाउन गइरहेको छु, जुन भ्यूको हामी यत्रो मान्छे है, मतलब के यत्रो उस गरिरहेको थियौँ मान्छे भन्दा नि म के। यहाँ हेर्न सक्नुहुन्छ what a view हिमालको होइन। एकदमै सुनसान ठाउँ अनि त्यही माथि एकदमै नेचर फिल गर्ने जस्तो ठाउँ छ। तर कता कतै फोहोर भए पनि यहाँ मन्दिरमा चाहिँ सफै छ। अनि यो हिमाल चाहिँ एकदमै दामी क्लियर देखियो, यहाँदेखि चाहिँ एकदमै नजिक देखेको छ यो हिमाल पनि। अनि वरिपरिको एरिया पनि एकदम सफा छ। अब हामी चाहिँ मन्दिरमा पुग्यौँ, हेर्नुहोस्। वाह, what a scene. यहाँको एरिया चाहिँ एकदमै ठुलो छ। यो हो फुल मन्दिर चाहिँ। And let's see the view. ए हाम्रो सहर यस्तो किचिरो पिचिरो देखियो। यो चाहिँ मन्दिरको होल एरिया। झोला ए त्यस्तो माराएको बहुत फोहोर भएछ झोला। What a view. हिमाल। फाइनल भ्यू भनेको चाहिँ यही हो। हामी यति माथि कति हजार सिँढी चढेर आएको चाहिँ यही भ्यू हेर्न। अनि यहाँ मन्दिरलाई हेर्न यस्तो हिमाल एकदम छ्याक्क देखियो। वाह, एकदम क्लियर देखियो क्या हिमाल पनि। गाइज, यहाँ चाहिँ ड्रोन उडिरहेको छ। ड्रोन।